परमेश्वरले शक्तिको वचनले सम्हाल्नु भयो भने तपाई हामी त परमेश्वरका राज्य हौँ, तपाई हामी त परमेश्वरका अमूल्य सन्तान हौँ, तपाई हामी त जगतका ज्योति हौँ, नुन हौँ, तपाई हामी त डाँडामा बसालिएका सहर हौँ भने हाम्रो जीवनमा कार्य परमेश्वरको किन हुँदैन र? किन महिमा हुँदैन र? किन उद्धार हुँदैन र? किन चङ्गाई हुँदैन र? किन धनको जीवन हुँदैन र? किन मनमा शीतलता हुँदैन र? किन मनमा सुख शान्ति हुँदैन र? किन जीवनमा आशीर्वाद पाउँदैन र? 100% पाइसक्यो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले एउटा हामी 9 महिनापछि देखेको बच्चालाई त सम्हाल्न हामीले जानेका छौँ भने स्वयं नसा नसा, हड्डी हड्डी, मासु रगत र फेरिरहेको सास स्वयं दिने परमेश्वरले के तपाईँ हामीलाई सही तरिकाले सुरक्षित र देखभाल गर्नु भएको छैन र? गरिसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। जब अरूको प्रार्थना गर्छौँ भन्नुभएको छ नि परमेश्वरले, जब तिमीले अरूको भलाइको लागि प्रार्थना गर्छौ तब तिम्रो भलाइको लागि मैले लाइन राखेर आशीर्वाद दिइसकेको छु बच्चा। त्यो लाइनमा बसेको आशिषलाई आफ्नो पक्षमा पारेर हेर, मुखबाट सही अङ्गीकारलाई बोलेर हेर, मनलाई बढाएर हेर, मन उत्साहित गरेर हेर, सही अङ्गीकार सही बोलीलाई बोलेर हेर, सही सोचलाई पक्रे राख्ने वस्तु बनाएर हेर, यो सत्यको वचनलाई आफूमाथि राखेर हेर र सबै तिमीहरूका बोझ र भारीलाई मलाई जिम्मा दिएर हेर र मेरो वचनको हल्का भारीलाई आफूमाथि लिएर हेर बच्चा, कति छिटो कति सजिलो उद्धार र आनन्द पाउने रहेछौ। प्रत्यक्ष रूपमा तिमीले प्र्याक्टिकल गरेर हेर, भइसकेको बोल, भइसकेको कार्य मैले तिम्रो जीवनमा गरेर दिइसकेको छु। परमेश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ। यी पिता परमेश्वरको मुखबाट निस्केका प्रत्येक वचन पुरा नभई छोड्दै छोड्दैन, नभई छोड्दै छोड्दैन। आकाश टलेर जाला, घाँसहरू सुकेर जाला, फुलहरू ओइलाएर झर्ला, तर परमेश्वर पिताको मुखबाट निस्केको प्रत्येक वचन पुरा नभई छोड्दै छोड्दैन। परमेश्वर पिता, तपाईँको वचन पुरा होस् यो जीवनमा, तपाईँको उद्देश्य पुरा होस् मेरो जीवनमा। तपाईँले कुन उद्देश्यले मलाई यो संसारमा ल्याउनु भएको छ, मलाई बनाउनु भएको छ, कुन उद्देश्यले तपाईँको राज्यमा ल्याउनु भएको छ, तपाईँको उद्देश्य येशू मसीहमा पुरा भइसक्यो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमेश्वरलाई सम्हाल्न दिनु, परमेश्वरलाई जिम्मा दिनु, परमेश्वरलाई काम गराउनु, 100% तयार परमेश्वर हुनुहुन्छ। तपाईँको मन तयार गर्नु, काम प्रकट आजकै दिनमा भइसक्यो, भइसकेको छ। जसरी लाजरस मरिसकेर गाडिसकेको थियो, उहाँहरूको चलन गाड्ने, फेरि हाम्रो पनि गाड्नुपर्छ यो होइन, उहाँहरूको चलन गाड्ने चलन थियो। लाजरस मरेको थियो त मरेको लासलाई गाडिसकेको थियो। त गाडिसकेपछि मार्था, मरियम, लाजरसको दिदी बहिनीले चाहिँ, दिदीहरूले चाहिँ भने कि हे प्रभु, हे गुरु, यदि तपाईँ यो स्थानमा हुनुहुन्थ्यो भने मेरो भाइको यो हदिगति हुने थिएन, यो अवस्था हुने थिएन, मेरो भाइले यो संसारलाई छोड्नुपर्ने थिएन। यदि तपाईँ यहाँ हुनुहुन्थ्यो भने आज मैले एउटा भाइलाई गुमाउनु पर्ने थिएन। हे प्रभु, ठिकै छ, अब जो भयो भयो, अन्त्यको समयमा त मेरो पुनरुत्थानको समयमा त मेरो भाइ जीवित होला नि भन्दाखेरि गुरुले भन्नुभयो, यदि तिमीले विश्वास गर्छौ भने विश्वास गर्नेहरूको लागि कुनै कुरा असम्भव छैन, अहिले भर्खरै जीवित हुन सक्छ भनेर गुरुले के गर्नुभयो? वचन दिनुभयो। उनीहरूको मनमा के थियो? अन्तिमको समयमा होला नि, अन्त्यको समयमा, युगको अन्त्यको समयमा त होला नि भन्दा गुरुले भन्नुभयो, यदि आशालाई दोधार नगरिकन दरिलोसँग थामेर राख्यौ र विश्वास गरेको परमेश्वरलाई विश्वासको योग्य हुनुहुन्छ भनेर मनदेखि विश्वास गर्छौ भने अहिले भर्खरै लाजरस मरेको 4 दिन भइसकेको छ, त्यो उठेर जीवित हुनेछ भनेर वचन दिनुभयो। कसलाई? मार्था अनि मरियमलाई वचन दिनुभयो। जब गुरुले वचन दिनुभयो, त्यो निराशाको मनलाई आशामा परमेश्वरले बदलिहाल्नुभयो। गुरुसँग बोल्नुभन्दा पहिला मार्था मरियमको मन कस्तो थियो त? कमजोर थियो, लत्रेको थियो, निराशाको मन थियो। तर जब गुरुको मुखबाट वचन आयो, तब त्यो निराशाको मनलाई निराशाको साइडबाट उतारेर आशाको साइडमा परमेश्वरले राखिहाल्नुभयो। जहाँ आशा आयो, जहाँ भरोसा आयो, त्यहाँ विश्वास बढ्न सुरु गर्यो। जब विश्वास बढ्यो, तब गुरुले पितासँग प्रार्थना गर्नुभयो, हे पिता, सबै भिडको सामुन्ने म तपाईँलाई प्रार्थना गरिरहेको छु परमात्मा पिता, यो भिडको अगाडि तपाईँले तपाईँको महिमालाई लाजमा पर्न दिनुहुने छैन। धन्यवाद पिता, मेरो बिन्ती मेरो पुकार तपाईँले सुनिसक्नुभयो, हैन? सुनिसकेको काम त भएको थिएन अगाडि, आँखाको अगाडि काम त भएको थिएन, तर गुरुले के बोल्नुभयो त मुखबाट? भइसक्यो बोल्नुभयो। भइसक्यो बोल्नु भएपछि उहाँले ह्यापको साथमा गाडेको त्यो लाजरसलाई भन्नुभयो, लाजरस उठेर आइज भनेपछि जुरुक्क उठेर गुरुको अगाडि खडा भयो लाजरस। रोगको साथमा खडा भएन, जीवित हुँदा बिरामीको साथमा खडा भएन, समस्याको साथमा खडा भएन, डरको साथमा खडा भएन, चिन्ताको साथमा खडा भएन, आशा, भरोसा, विश्वास, सुख, शान्ति, आनन्दको साथमा लाजरसलाई खडा गराउनु भयो कसले त? परमेश्वर पिताले। त्यस्तै जब हामी पनि सम्पूर्ण मनले यहोवा परमात्मा पितामाथि भरोसा गर्छौँ, तब मरेको 4 दिनको लास लाजरसलाई जीवित पार्ने परमेश्वर माथि भरोसा गर्ने गुरुले भन्नुभएको छ, यदि तिमीहरूले मलाई विश्वास गर्छौ भने मैले गरेको जस्तै काम गर्नेछौ, मैले गरेको जस्तै विश्वास तिमीले पनि गर्नेछौ, मैले दिएको जस्तै क्षमा तिमीले पनि दिन सक्नेछौ, मैले गरेको जस्तै दरिलो मन तिमीले पनि गर्न सक्नेछौ, मैले गरेको जस्तै, मैले सुम्पिएको जस्तै सबै मनले परमेश्वरमा सुम्पिन तिमीले पनि सक्नेछौ। त्यति मात्र नै, त्यहाँभन्दा पनि अरू ठुला ठुला काम तिमीद्वारा हुन्छ बच्चा। डाइरेक्ट मन कनेक्सन गरेर हेर, डाइरेक्ट मन उठाएर हेर, विश्वास बढाएर हेर, मन दिएर हेर, उत्साहित भएर हेर मेरो बच्चा, तिम्रो जीवनमा त पछि होला नि, कहिले होला नि, मतलब यो टाइममा होला नि, त्यो टाइममा होला नि, नै आजै हुनुपर्छ, अहिले हुनुपर्छ। भइसक्यो परमात्मा, भइसक्यो, म तयार छु, येशू मसीहको नाममा काम भइसक्यो भन्नुहोस् त। भइसकेको कार्य पिताले गरिसक्नुभयो। यो वचन आत्मा हो। मैले एक थोपो पानी पनि कुनै विदेशमा अहिले दिन सक्दिनँ, चाहे कोरियामा, चाहे दुबईमा, चाहे युएसएमा, चाहे कतारमा, जहाँ पनि महिमा, पोर्चुगलमा, धेरै ठाउँमा महिमा चलेको छ परमेश्वर पिताको। तपाईँ हामीले एक थोपो पानी पनि तपाईँको छोरा छोरी, बुहारी या श्रीमान श्रीमती जो पनि बाहिर हुनुहुन्छ, एक थोपो पानी पनि तपाईँले यहाँबाट दिन सक्नुहुन्न। तर यो वचन आत्मा हो, सामर्थ शक्तिशाली यो वचन आत्मा हो। यो आत्मा उहाँको साथमा पुगिसकेर काम प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो। ईश्वरको काम भनेको, ईश्वरको महिमा भनेको सोचले हुँदैन, कलले हुँदैन, बलले हुँदैन, छलले हुँदैन। परमेश्वरको महिमा भनेको निर्दोष मन र विश्वासले हुन्छ। त्यसकारण परमेश्वरको यो वचन उहाँको साथमा पुगिसक्यो। तपाईँले वचन सुन्नु भएको छ नि, तपाईँले मात्र सुन्नु भएको छैन, तपाईँको साइडमा सबैजना कहाँ कता कसरी के कुरा कसरी बनाउनुपर्छ सबै काम यो आत्मा हो। तपाईँ पुग्नुभन्दा पहिले पुगेर 100% सकारात्मक रिजल्ट, सकारात्मक प्रतिफल तपाईँहरूले परमेश्वरको तर्फबाट आशीर्वाद र महिमा पाइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।